बुढामा सघाउनु हुँदैन, अरूलाई भनी खियाउनु हुँदैन।
हेलो नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ होला। आज चाहिँ म यहाँ पूजा गर्न लागिरहेको छु मकर सङ्क्रान्तिको दिन। अब चाहिँ मैले लगभग पूजा गरिसकेँ। अब चाहिँ म अब ब्रेकफास्ट बिहानको चिया बनाउने, चिया नास्ता बनाउने है। अब मेरो बिहानको चिया बनाएर चाहिँ तरुलहरू त उसिनिरहेको छु बेलुका नै। अरूभन्दा पनि अब तरुल मात्रै खायौँ हामीले हो, किनभने अब बाबा पनि ड्युटीमा हुनुहुन्थ्यो, मेरो हस्बेन्ड पनि सिलगढीमा। अनि अब घरमा त म र आमा मात्रै, आमाले त खानु सक्नु भएन दाँत दुखेर, त्यही भएर म मात्रै कति खानु सक्दिनँ, म फेरि मन पर्दैन, त्यही भएर कम्ती नै बनाएको छौँ। आज चाहिँ मकर सङ्क्रान्तिको दिन हामी ज्यादा इन्जोय गरेन। अब चाहिँ हामी चिया खानु आँट्नु लागेको। साथीहरू, हामीले सङ्क्रान्तिमा चाहिँ यति नै खायो, केरा अनि एक दुईवटा तरुल। तरुल बाबा हुनुहुन्थेन, त्यही भएर तरुल पनि कम्ती खायौँ हामी। म चाहिँ अब आज 12 बजी चाहिँ अब यो थुक्पा खाने भनेर चाहिँ भात कति खानु भनेर थुक्पा खाने आँटाको भनेर बनाउँदैछु। हेर्दै गर्नुहोस् है मेरो च्यानल साथीहरू, कसरी बनाउँदैछु मैले, के गर्दैछु भनेर है। कस्तो लाग्यो कमेन्ट पनि गरिदिनुहोस् होला। अब यो यति बनाएर चाहिँ अब मेरो आज दिनको यति नै हो दिनको काम मेरो। मकर सङ्क्रान्तिमा अब ज्यादा काम पनि गरिनँ, खालि पकायो खायो बस्यो। अब यो लगभग रेडी पनि भयो है, मैले उमालेर निकालेर अब हामी खाने बाटोपट्टि। हामी तिनजना खाने, नानी, म, आमा, अब हामी तिनजना मात्रै छौँ। अचार त बनाइनँ, अनि डल्ले खोर्सानी थियो, त्यही
गालाभरि जिउभरि दल्दै केरा फेरि।
नानीले त खाएर भक्कु मुखभरि लगाइदियो मेरो।
के भनेको? के भनेको? खोजेको, के खोजेको फेरि?
Thank you so much, bye bye, happy Maghe Sankranti
मान्दैन।
साथीहरू।